वेट लस गर्नु छ तर जिम जान टाइम छैन। आज म तपाईहरुलाई घरै बसी बसी लोवर बडीलाई कसरी टोन गर्ने भनेर एक्सर्साइज गराउन सिकाउँदैछु। नमस्ते, म सबिना श्रेष्ठ, सर्टिफाइड पर्सनल ट्रेनर र करेक्टिभ फङ्सनल एक्सर्साइज कोच। मैले ट्रेनिङ गराउन थालेको 2 वर्ष बढी भइसक्यो र मैले मेरो एक्सपिरियन्सबाट निकालेको लोवर बडी टोन अप गराउने एक्सर्साइज आज म तपाईँलाई सिकाउँदैछु। अनि यो एक्सर्साइजहरू चाहिँ तपाईँले 3 सेट्स 12 या 15 रेप्स गर्न सक्नुहुन्छ यदि तपाईँ बिगिनर्स हुनुहुन्छ भने, र प्रोग्रेस भएको अकर्डिङली चाहिँ तपाईँले वेट्स पनि इन्क्रिज गर्न सक्नुहुन्छ या वेट्स छैन भने तपाईँले रेप्सलाई इन्क्रिज गरेर पनि गर्न सक्नुहुन्छ। फर्स्ट एक्सर्साइज छ हिल एलिभेटेड गब्लेट स्क्वाट। त्यसको लागि चाहिँ हामी अलिकति एलिभेटेड भएको सर्फेसमा गएर चाहिँ यसरी हामीले हिललाई मात्रै प्लेस गर्छौँ लाइट है। ओके, त्यसपछि चाहिँ हामीले हाम्रो हिपलाई पछाडि पुस गर्न नखोजिकन जस्ट कन्ट्रोलमा सिधा यसरी तल जान खोज्छौँ। गुड। सो यसरी सिधा तल जान खोज्दाखेरि चाहिँ हामीले हाम्रो निजलाई कोल्याप्स गर्न खोज्नु भएन है। निजलाई कोल्याप्स नगर्न खोजेर कन्ट्रोलमा निजलाई टोससँग प्यारलल राखेर चाहिँ यसरी कन्ट्रोलमा तल जाने अनि कन्ट्रोलमा सिधा माथि आउने है। सो बिगिनर्स हो भने चाहिँ बडी वेटै यत्तिकै गर्ने यी, तर बिगिनर्स होइन भने चाहिँ तपाईँले यसरी डम्बेललाई यसरी राख्ने अनि कन्ट्रोलमा सिधा ढाडलाई सिधा राखेर बस्न खोज्ने अनि सिधा उठ्न खोज्ने। सो हिपलाई यस्तो गर्न नखोज्ने, यस्तो गर्न नखोज्ने। सो हामीले के गरिरहेछौँ, कन्ट्रोलमा तल बस्यौँ अनि कन्ट्रोलमा माथि आयौँ, फेरि कन्ट्रोलमा तल बस्यौँ एन्ड कन्ट्रोलमा माथि। Second exercise single leg hip thrust. So त्यसको लागि चाहिँ हामी पहिला मजाले सुत्छौँ होइन, अनि खुट्टाले चाहिँ धेरै फार नराख्ने है, धेरै टाढा नराख्ने, हिपसँगै यसरी क्लोज राख्न खोज्ने, फेरि धेरै क्लोज पनि होइन। सो ठिक्कको क्लोज है, धेरै फार नराख्ने, ठिक्कको क्लोज। अब एउटा खुट्टालाई मजाले माथि एलिभेटै गरेर राख्छौँ है, तल नजाने। सो अब के गर्छौँ हामीले, कन्ट्रोलमा यी हिपलाई स्क्विज गर्छौँ, ग्लुट्सलाई स्क्विज गर्छौँ, एकछिन होल्ड गर्ने 1 2 3 4 5 अनि कन्ट्रोलमा डाउन। सो यो खुट्टालाई हल्का बेन्ड गरेर तल यसरी ल्याउन पाइयो, तर यसलाई यसरी ल्याउन पाउँदैन है। सो भुइँ खुट्टा माथि नै यत्तिकै हुनु पर्यो, मजाले स्क्विज गर्छौँ ग्लुट्सलाई, कन्ट्रोलमा डाउन। अब डाउन आउँदाखेरि चाहिँ फेरि यो हिपले भुइँमा छुवाउने होइन, हावामै राखिराख्नु पर्यो है। सो फर्स्ट रेप स्टार्ट हुने बित्तिकै तपाईँले ग्लुट्सलाई चाहिँ भुइँमा राख्न मिल्दैन है। सो मजाले स्क्विज गर्यो, कन्ट्रोलमा डाउन, फेरि मजाले स्क्विज एन्ड डाउन, यसरी स्क्विज एन्ड डाउन कन्ट्रोलमा। सो मजाले स्क्विज अनि कन्ट्रोलमा down. Third exercise reverse lunges. So reverse lunges गर्दाखेरि चाहिँ हामीले के कुरा याद गर्नुपर्छ भने हामीले जहिले पनि हाम्रो खुट्टालाई सोल्डर डिस्टेन्समा राख्छौँ ल, किनकि हामीले जहिले पनि खुट्टालाई पछाडि लाँदाखेरि चाहिँ सोल्डर डिस्टेन्समा यसरी राखेन र यसरी राख्यो भने चाहिँ हाम्रो खुट्टा यस्तै यस्तै चाहिँ इम्ब्यालेन्स हुन्छ। ओके, सो तपाईँले यसरी साइड वाइजबाट हेर्न खोज्नु, हामीले चाहिँ खुट्टालाई सोल्डर डिस्टेन्समा राख्छौँ र यहीँबाट सिधा एउटा खुट्टालाई पछाडि लान्छौँ है। सो यी यसरी, अनि कन्ट्रोलमा हिपलाई यी हिन्ज गराउँछौँ, हिपलाई अलिकति पछाडि पुस गराउँछौँ यसरी, अनि कन्ट्रोलमा बस्छौँ अनि उठ्दा उठ्दै खुट्टालाई अगाडि ल्याउँछौँ। सो बस्यो, उठ्दा उठ्दै अगाडि। सो निजले भुइँमा यसरी छुन चाहिँ पर्दैन होइन। सो तपाईँ पछाडि गयो, कन्ट्रोलमा यतिसम्म आएर अगाडि आउँदा भयो है। सो पहिला एउटा लेग गर्ने ब्याक, फेरि अर्को लेग लग्ने अनि ब्याक। सो स्विच गरिराख्न पाएँ है। यसमा चाहिँ कम्मरमा हात राखेर गर्दा नि भयो या यसरी गर्दा नि भयो है, या अब वेट लिएर गर्दा नि भयो यसरी है, वेट्स लिएर नर्मल्ली। सो अनि एउटा कुरा के याद गर्नुपर्छ भने हामीले यो गर्दाखेरि चाहिँ हाम्रो निज यस्तो यसरी टोजभन्दा अगाडि यसरी जान नखोज्ने कि। सो हामीले चाहिँ हिपलाई पछाडि पुस गरेर हाम्रो खुट्टालाई यो सिधा लाइन राख्नुपर्छ, यहाँ 90 र यहाँ अगाडि पनि 90 है। सो हाम्रो खुट्टामा चाहिँ 90 90 मिलाउन खोज्नुपर्छ यसरी। Fourth exercise side lying leg raise है। सो यसको लागि चाहिँ हामी पहिला जुनै पनि साइडमा ले गर्ने, यसरी नर्मली हामीले साइड प्ल्याङ्क गर्न लागेको जसरी खुट्टा चाहिँ यस्तो यस्तो या यस्तो हुनु भएन, ठ्याक्कै यो खुट्टा र यो बडी चाहिँ एउटै लाइनमा अलाइन हुनु पर्यो है। गुड। अनि आफ्टर that चाहिँ हामीले धेरै यस्तो यस्तो गर्न खोज्ने होइन, अप्पर बडी एकदमै स्टेबल हुन्छ, खुट्टालाई मात्रै अलिकति तान्ने अनि कन्ट्रोलमा डाउन। सो खुट्टालाई अलिकति मात्रै तान्ने अनि डाउन, खुट्टालाई मजाले यसरी तान्ने अनि डाउन है। सो यो गर्न नखोज्ने, यसरी यतिसम्म तान्नु पर्दैन है। अनि अर्को कुरा, यो तपाईँले गर्दाखेरि तपाईँलाई एकदमै इजी फिल भयो भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, माथि भएको खुट्टालाई अलिकति स्लाइटली पछाडि लाने र कन्ट्रोलमा यसरी तान्ने अनि फेरि पछाडि। सो यो गऱ्यो भने अझै हेभी हुँदै जान्छ है। सो जति टाढा गयो पछाडि खुट्टा तपाईँको, तर हिप चाहिँ यसरी टिल्ट हुनु भएन, हिप चाहिँ यत्तिकै बस्नु पर्यो र यत्तिकै जति उठाउनुहुन्छ त्यति तपाईँलाई ग्लुट्समा मजाले फिल हुन्छ है, ल्याटरल साइडमा यहाँतिर फिल हुन्छ। सो मजाले तान्यो, कन्ट्रोलमा डाउन, मजाले तान्ने अनि डाउन। सो पहिला यो लेभल कम्प्लिट गर्ने, यहाँ कम्फोर्टेबल फिल भएपछि खुट्टालाई अलिकति स्लाइटली पछाडि लगेर यसरी या अझै पछाडि लगेर यत्तिकै, तर तपाईँको हिप चाहिँ पछाडि जानु भएन, अगाडि नै यत्तिकै स्ट्रेट हुनु पर्यो है। Good. So same side same thing with अर्को ठाउँमा पनि, अर्को साइडमा पनि यसरी नै बस्छौँ अनि पहिला एउटा कम्प्लिट गर्ने यसरी अनि कन्ट्रोलमा बिस्तारै पछाडि पछाडि पनि ट्राई गर्ने। फिफ्थ एक्सर्साइज छ सिङ्गल लेग डेडलिफ्ट। अब सिङ्गल लेग डेडलिफ्टको लागि चाहिँ तपाईँले के गर्नुपर्छ, मिल्छ भने अब वेट्स लिने, वेट्स लिएर एक्सर्साइज गर्न सक्नुहुन्न भने चाहिँ तपाईँले विदाउट वेट्स पनि फर्स्टमा ट्राई गर्दा हुन्छ। अब यो एक्सर्साइजको लागि पनि हामीले के गर्नु पर्यो, खुट्टालाई सोल्डर डिस्टेन्समै राख्नु पर्यो, ठिक छ। अब एउटा खुट्टालाई स्लाइटली यति मात्रै पछाडि लाने, ढाड सिधा राख्छौँ, कोर टाइट, सोल्डर डिप्रेस, यो एलिभेट नगर्ने, झुन्डाएर राख्ने, हात पनि पुरै सिधा। अब के गर्छौँ, हिपलाई मजाले पुस गर्छौँ, हल्का निज बेन्ड गरेर अगाडि हेर्दै यहाँ सिनसम्म लिएर आउँछौँ अनि कन्ट्रोलमा सिधा उठ्ने है। सो हिपलाई पुस गऱ्यौँ, पुस गऱ्यौँ, हल्का निज बेन्ड गऱ्यौँ, अलिकति तलसम्म लिएर आउने वेट्सलाई अनि सिधा स्क्विज है। सो यसरी कन्ट्रोलमा एन्ड अप। गुड। अब यो चाहिँ तपाईँले अर्को साइडमा पनि गर्नु पऱ्यो, सेम थिङ। सो धेरै खुट्टालाई टाढो नलाने, यी एकदमै नजिकै राख्यो, तिनवटा फन्डामेन्टल याद गरेर हिपलाई पछाडि पुस गरेर कन्ट्रोलमा सिनसम्म लिएर जाने एन्ड अप, धेरै तल जानु पर्दैन है, यी यति मात्रै एन्ड अप। सो यो गर्दाखेरि चाहिँ हाम्रो वेट्स भएको हात चाहिँ यसरी नै आफ्नो खुट्टामा ग्लाइड गरेर जानु पर्यो है। अब तपाईँले चाहिँ यो वेट्सलाई यस्तरी लान नखोज्ने, हामीले यसरी लान खोज्छ, यी धेरै टाढो नराख्ने है। सो हामीले के गर्नु पर्यो, यी पुरै नजिक राख्ने वेट्सलाई, डम्बेललाई, अनि कन्ट्रोलमा उठ्ने। सो हिपलाई मजाले पुस गऱ्यो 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 गऱ्यो, तलसम्म गयो एन्ड फेरि कन्ट्रोलमा अप। गुड। अनि यो इजी लाग्यो भने चाहिँ हामीले के गर्न सक्छौँ, सिङ्गल लेग पनि गर्न सक्छौँ। सो एउटा खुट्टालाई यसरी राख्छौँ, अर्को खुट्टा हावामा राख्ने, कन्ट्रोलमा बिस्तारै ब्यालेन्स गरेर तलसम्म जाने अनि अप है। सो कन्ट्रोलमा ब्यालेन्स गर्ने अनि अप। अनि यस्तै इन्फर्मेटिभ भिडियोहरूको लागि मलाई फलो गर्नुहोस्।